परिवार कोही हुनुहुन्छ? पानीहरू कति भयो हजुरहरूले देख्नलाई?
हामीले त अब यहीँको हो नि त खास त उहाँ अङ्कल त।
ए हजुर,
हामीले त पहिलादेखि, म त झन् बच्चादेखि नै देखिरहेको नि।
पहिलेबाट यहीँ हो? हामीसँग आश्रम जाने हजुर? जाने? अहिले पनि यसरी सडकमा आमा बुवाले जीवन बिताउनु परेको छ। कृपया सबैजनाले यो भिडियो सबै माझ पुऱ्याएर उहाँहरू जस्ता सडकमा जीवनयापन गर्नु परेका आमा बुवा दाजुभाइ दिदीको उद्धारको लागि यो सबै माझ पुगोस्, सबैलाई जानकारी होस्।
अझै खाने पानी, अझै खाने पानी।
अहिले भर्खरै हाम्रो नेपाल प्रहरीबाट पनि आउनुभएको छ। अब हामीले उहाँलाई यहाँबाट उद्धार गरेर मानव सेवा आश्रम लैजाने तयारी गरेका छौँ। अहिले आउँछ, अहिले आउँछ, अहिले आउँछ, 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 अहिले आउँछ।
हरि अङ्कल केही पनि छैन, जुत्ता छैन, जानु जानु, तपाईँलाई घरमा लगेर राख्ने हो, जानु केही गर्ने, घरमा लगेर है राख्ने हो कि राम्रो नयाँ लुगा।
ल हो हजुर,
केही पनि छैन त्यहाँ, केही पनि छैन, जानु जानु।
अब आयो आश्रम, आयो हाम्रो आश्रम, ठिक छ। सम्पूर्णमा नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। अहिले यति बेला हामी मखन, काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मखनमा आइपुगेका छौँ। हेर्नुहोस्, यति मस्त व्यस्त आनन्दमय सहरमा अहिले एकजना बुवाको यति नाजुक अवस्थामा हामीलाई फोन आयो र अहिले यति बेला मानव सेवा आश्रमको टोली उहाँलाई उद्धार गर्न आइपुगेका छौँ। आउनुहोस्, म तपाईँलाई बुवाको सबै कुराहरू र अवस्थामा देखाउन जाँदैछु तपाईँलाई। यो यति राम्रो पर्यटकीय क्षेत्र, यति धेरै मान्छेको भिड हुने ठाउँ र यति सुन्दर ठाउँमा अहिले एकजना बुवाको यो अवस्था देखिसकेपछि मानव सेवा आश्रमको टिमलाई यहाँबाट नजिकैबाट हामीलाई जानकारी गर्नुभयो बुवाको यो अवस्था छ। थोरै म बुवासँग कुरा गर्नेछु। बुवा, बुवा के भयो हजुर? बोल्नु न, आवाजहरू आउँदैन। बुवा घर कहाँ? हामी मानव सेवा आश्रमबाट आएको तपाईँलाई लानको लागि, हामीसँग जाने हो। घर कहाँ तपाईँको? किन यसरी बाहिर बस्नुभयो? परिवार कोही हुनुहुन्छ? पानीहरू बुवा उठ्दै शीतलमा बस्ने त, शीतलमा हेर्नु त, यो अवस्थामा अहिले यति पर्यटकीय क्षेत्र, यति राम्रो स्थानमा अहिले पनि यसरी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सडकमा जीवन बिताउनु परेको छ। हामीलाई नजिकबाट जानकारी गर्नुभयो र हामी आयौँ बुवालाई उद्धार गर्नको लागि। नेपाल प्रहरीलाई पर्खिरहेका छौँ। उहाँलाई पानी खुवाइदिनु, पानी। बुवा पानी पिउने? खाना नि खानु भएन होला दिदी, खाना खानु भएन होला है?
बिहान 6 बजीदेखि ढलेको ढल्यो अहिलेसम्म।
यस्तै ढले ढले। कति भयो हजुरहरूले देख्नलाई?
हामीले त अब यहीँको हो नि त खास त उहाँ अङ्कल त।
ए हजुर,
हामीले त पहिलादेखि, म त झन् बच्चादेखि नै देखिरहेको नि।
पहिलेबाट यहीँ हो?
अब पहिला त अब घर थियो, फ्यामिली थियो, बुढीले धेरै रक्सी खाएर बुढीले पनि छोडेका, बच्चाहरू पनि थियो।
परिवार सबै हुनुहुन्थ्यो,
अहिले त फेरि धेरै वर्षपछि भेटिएको हो कि, हराउनु भएको थियो बिचमा त।
हराएर फेरि भेटिनु भयो। बुवा पानी पिउने, पानी।
पहिला पहिला बोल्ने पनि हुन्थ्यो, अहिले त बोलिने मुख खासै छैन हौ।
ए बोली चाहिँ पछि यस्तो भयो दिदी, पछि यस्तो भयो।
हजुर,
बुवा
बोल्न पनि फाटाफुटो।
पानी पिउने, पानी। खाना खाने, खाना। हामीसँग आश्रम जाने हो? बाफ्रे, हामीसँग आश्रम जाने हजुर? जाने मानव सेवा आश्रम हजुर। तपाईँहरू जस्तै धेरै आमा बुवा हुनुहुन्छ नि त्यहाँ।
हरि अङ्कल पानी खानु,
ल ल, म छोरीले खुवाइदिनु न त, खुवाइदिनु दिदी,
सड्केला भनेको डर लाग्छ त।
बिस्तारै थोरै थोरै खुवाइदिनु न।
हरि अङ्कल यहाँ हान्दा पानी खानु, अलिकति टाउको उठाउनु त, पानी खानु, आ आ आ गर्नु, आ गर्नु।
ल पानी खानु त, ल खानु खानु, खाना खाने।
हरि अङ्कल खाना खानु जाने हो, पार्वती आन्टीकोमा लगिदिन्छु, त्यही खाना खानुहुन्छ नि त, त्यही कहिले काहीँ खानुहुन्छ खाना।
ए अहिले पनि यसरी सडकमा आमा बुवाले जीवन बिताउनु परेको छ। कृपया सबैजनाले यो भिडियो सबै माझ पुऱ्याएर उहाँहरू जस्ता सडकमा जीवनयापन गर्नु परेका आमा बुवा दाजुभाइ दिदीको उद्धारको लागि यो सबै माझ पुगोस्, सबैलाई जानकारी होस्।
अझै खाने पानी, अझै खाने पानी,
हेर्नुहोस् त, यति धेरै विकास भएको छ, परिवर्तन भएको छ, तर पनि त्यही विकासमा हिँड्ने मान्छेहरू, त्यो विकास देख्ने मान्छेको अवस्था यस्तो भएको छ।
खाना खाने, खाना खाने,
कृपया सबै माझ पुगाएर उहाँहरू जस्ता धेरै आमा बुवाहरू हुनुहुन्छ होला सडकमा, कोही देख्नु भएको छ नि मानव सेवाश्रममा जानकारी गरिदिनु होला।
खाना खाने,
के गर्ने होला है उहाँलाई? अब
खाना खाने नि, खाने हो।
ऊ गरिदिन्छु त दिनु कतै
अँ चम्चा हालेको छु त।
खाना खाने बुवा, बुवा खाना खाने, खाना भाइ त यस्तो यो भिडमा एकजना मान्छे पाउनुभयो तपाईँले, अलिकति उ गर्ने, नत्र यहाँ के के हुन्थ्यो बुढा मान्छेको।
ए सबैजना त्यही त हो नि दाइ,
त्यही त भने यत्रो उ छ हेर्नु त।
अलिकति कसैलाई मानवता भन्ने छैन क्या दाइ, सबैजना स्वार्थी नै हो। मलाई पनि बच्चादेखि देखेको भएर नि अब माया लागेको, आफूले सानोदेखि देखिरहेको हो र।
माया हो नि।
हरि अङ्कल ल खाना खाने आउनु,
अब आश्रम जाने अनि ठिक भएर घर परिवार कहाँ कहाँ हुनुहुन्छ सबै खोजी गरेर घर जानुपर्छ है।
अलिक खाना खाएपछि नि एनर्जी आउँछ होला।
के को नआउनु त्यो खाना भने जस्तो रक्सीले मात्र भयो कि
राति कसैले पिट्यो होला पनि भन्ने भयो क्या।
दुई चार पैसा थियो होला मान्छेले, त्यही त हो।
पैसा सबैले दिएको पैसा अस्ति त्यहाँ मन्दिरभित्र बसेर गनिरहेको थियो, यति खुजुराको बिटो नै यति थियो भने खै थाहा छैन, त्यो चेक गर्ने कुरा आउँदैन त दाइ।
पैसा छैन अहिले। पैसा कहाँ, पैसा छ कि नै कि लग्दे? बल्ल खाना हो कि खाना हिँड्दै खानाले
एउटा एक्स्ट्रा ग्लास भएको भए पनि पानी दिनु।
त्यहाँ होला नि पाएँ।
के भन्नुभएको?
हजुर
जाने हान्यो
हामी दिदी के भयो, कहाँनिर प्रहरी आउनुभएको छ कि?
मक्खन आ गर्नु हरि अङ्कल
खानु खानु चिन्नुभयो उहाँलाई? खाना खुवाउने मान्छेलाई चिन्नुभयो हजुरले? तपाईँलाई सानैबाट देखेको मान्छे होइन त, कति धेरै माया उहाँले बोलाइसी हामीलाई, केही होला भन्ने डरले। चिन्नुभयो? के हो उहाँको नाम?
देखेको मात्रै चिनेको छैन।
सर उहाँ नै हजुर। उहाँलाई आश्रम लैजानुपर्ने, हामीसँग गाडी छैन, त्यो गाडीको लागि सहजीकरण पनि हुन्थ्यो भनेर हजुर।
कहाँ कताको आश्रममा लाने?
हाम्रो रानीवन मानव सेवा आश्रम
ए अँ रानी
अहिले भर्खरै हाम्रो नेपाल प्रहरीबाट पनि आउनुभएको छ। अब हामीले उहाँलाई यहाँबाट उद्धार गरेर मानव सेवा आश्रम लैजाने तयारी गरेका छौँ।
ल सक्यो मुखको, आ गर्नु।
र कतै यस्ता आमा बुवाहरू देख्नुभयो भने कृपया यसरी जीवन बिताउनु पर्ने अवस्था अब छैन। सबैजनाले सबै माझ पुऱ्याएर सहयोग गर्नुहोला। हेर्नुहोस् त, सामान्य एक छाक थोरै खाना र एक सरो कपडा र छानाको अभावले अहिले मान्छेहरू यसो सडकमा आउनु परेको छ। कृपया यो अब यसबाट हामीले छुटकारा दिनुपर्छ।
दही खानु ल, दही खानु ल,
सबैजना मिलेर यो सबै माझ पुऱ्याएर उहाँहरू जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीको उद्धार कार्यमा सहभागी बनाउँ, सहजीकरण गरौँ सबैजनाले।
जाने होइन जाने।
जाने जाने अब जाने आश्रम जाने,
जाने जाने उहाँ
जाने,
आश्रम जाने,
दाइहरूले लिएर जानुहुन्छ हजुरलाई।
लिएर जाने, जाने मानव सेवा आश्रम जाने बुढा मान्छे
अँ ल ल जाने जाने, उहाँ दाइहरूले लगेर घरमा राख्नुहुन्छ हजुरलाई।
त्यहाँ त त्यतै जाने। अहिले गाडी आउँछ, गाडीमा लाने हो तपाईँलाई, त्यही जाने है।
ल ल जाने।
जाने है। गाडी आउँदैछ रुक्ष,
अनि बिहान बेलुका खान पाइन्छ, सबै हुन्छ त्यहाँ व्यवस्था।
सबै हुन्छ।
म त अब हिजो अब हुन्छ नि ट्यापीहरूले पिट्यो होला सोचेको क्या।
त्यही त, अलिअलि पैसा त केही छैन अहिले सब।
एकछिन एकछिन यहाँ अब वडामा गएर फेरि क्या, वडामा गएर फेरि एउटा कागज बनाउनु पर्छ नि त।
हामीलाई उहाँ दिदीले जानकारी गर्नुभएको थियो, यसरी कोही मान्छे भेट्नुभयो भने उद्धार गर्नको लागि सस्तो तयारी छ सेवा गर्नको लागि। अहिले दिदीले चाहिँ हामीलाई काज प्रक्रिया पुरा गर्न हामीले स्थानीय पालिकामा जाँदैछौँ, अर्थात् वडामा जाँदैछौँ, वडाको सिफारिस ल्याएर आउनेछौँ र बुवालाई अब नेपाल प्रहरीको गाडी आइरहेको छ, त्यसै गाडीमा हालेर मानव सेवा आश्रममा जाँदैछौँ। र सब तपाईँहरूले पनि कोही देख्नुभयो भने यसरी नै सहयोग गर्न सक्नुहुन्छ, यसरी नै समन्वय गरेर सहजीकरण गर्न सक्नुहुनेछ। हामी अब उहाँलाई अहिले नेपाल प्रहरी गाडी आइपुगेको छ र हामी आश्रममा जाँदैछौँ। र तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, हामीलाई जसले बोलाउनु भयो एकजना दिदी हुनुहुन्छ, उहाँले बोलाएर सबै प्रक्रियामा सहजीकरण गरिदिएर वडामा सिफारिस बनाएर आज एकजना व्यक्तिको जीवन रक्षाको लागि योगदान पुर्याउनु भएको छ। मादनी दिदीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब नेपाल प्रहरीको टिम आउनु भएको छ। हामीले बुवालाई आश्रम लैजाँदैछौँ अब मानव सेवा आश्रममा। बुवा आउनु। नेपाल प्रहरीको सहयोगमा बुवालाई अब हामीले हाम्रो शाखा कार्यालय रानीवनमा लाने तयारी गरेका छौँ।
यो खुल्छ पछाडिको? खुल्दैन,
खुल्दैन रे?
खुल्दैन। तै माथि जानु,
आउनु आउनु, अहिले गर्नु, अहिले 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 आउँछ, अहिले आउँछ, अहिले आउँछ, आउँछ आउँछ, अहिले आउँछ।
अङ्कल केही पनि छैन, जुत्ता छैन, जानु जानु, तपाईँलाई घरमा लगेर राख्ने हो, जानु केही
माथि चढ्नु,
ल आउनु।
गर्नु, घरमा लगेर है राख्ने हो कि राम्रो नयाँ लुगा,
हो हजुर,
केही पनि छैन त्यहाँ, केही पनि छैन, जानु जानु।
अलिक कुनामा जानु, अलिक कुनामा, अलिक कुनामा जानु, अलिक कुनामा जानु।
अलिक कुनामै राखिदिनु, फेरि यता ढलेर यता फेरि लड्नु होला।
ल ल, हामीले साधन छ, हामी स्कुटीमा हुन्छौँ। हजुर
यो चप्पल त होइन नि।
होइन होइन, र अब हामीले उहाँलाई हाम्रो शाखा कार्यालय रानीवनमा लाँदैछौँ। दिदीलाई धन्यवाद छ, एकजना चेलीले हामीलाई बोलाएर सबै प्रक्रिया पुरा गरेर एकजना व्यक्तिको जीवन रक्षाको लागि योगदान पुर्याउनु भएको छ। यसरी नै हजुरले पनि सहयोग योगदान पुर्याउन सक्नुहुनेछ र जानकारी गर्नुहोला। कोही पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सडकमा यो अवस्थामा जीवन बिताउन पर्ने छैन, सबैजना मिलेर उद्धार गरौँ, सबैको जीवन रक्षा गरौँ। हामी ट्याक्कै हाम्रो मानव सेवा आश्रम शाखा कार्यालय रानीवनमा आइपुगेका छौँ बुवालाई लिएर। अहिले यति बेला नेपाल प्रहरीको सहयोगमा हामीले बुवालाई हाम्रो आश्रममा ल्याइसकेका छौँ। आउनु बुवा, हामीले बुवालाई हाम्रो आश्रममा ल्याइसकेका छौँ रानीवनमा। आउनु, आश्रममा आयो। खोल्दैन अरे।
खुल्दैन, ढाला खुल्दैन। यहाँ टेक्ने, यहाँ खुट्टा टेक्न ठाउँमा खुट्टा राख्ने।
ल अब आयो, आश्रम आयो, हाम्रो आश्रम ठिक छ। हामीले बुवालाई आश्रम ल्याएर आएका छौँ। कृपया सबैजनाले यो अनुहार, यो चेहरा कोही देख्नु भएको छ, कोही थाहा छ भने उहाँको छोरीहरू हुनुहुन्छ, परिवार पनि हुनुहुन्छ भन्ने जानकारी आएको छ। कृपया सबै माझ पुगोस् र बुवाको त्यो सबै कुराहरू, परिवारको सबै कुराहरू पत्ता लागोस् र बुवामा अब आएको परिवर्तन तपाईँहरूको बिचमा जोड्नेछौँ। सँगै रहनुहोला, हेरिरहनुहोला, माया गरिरहनुहोला। हस्, धन्यवाद। जय मानव सेवा, जय मानवता।